पछिल्लो समयमा चर्चामा आएको 125 सीसीको नियोन मोडेल, 150को रेगुलर र 150को टिडी, जसलाई ट्विन डिस्क अथवा डबल डिस्क भनेर भनिन्छ, यो तिनवटा बाइक बिचमा हामी कम्पेयर गर्नेछौँ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई भिडियोमा। आज हामी नेपालमा एकदमै चर्चित अथवा भनौँ कि नेपालमा मात्र नभएर विश्वमा चर्चित रहेको ब्रान्ड बजाज कम्पनीको पल्सरको बारेमा कुरा गर्नेछौँ। अझ पल्सरमा पनि विशेष गरेर अहिले पछिल्लो समयमा चर्चामा आएको 125 सीसीको नियोन मोडेल र त्यसपछि योभन्दा अझ पहिल्यैबाट आएको रेगुलर, जुन हामीले एकदमै बढी प्रयोग गरेको अथवा एकदमै बढी बेचबिखन भएको देख्छौँ 150 रेगुलर र अलिकति त्योभन्दा पछि आएको 150को टिडी, जसलाई ट्विन डिस्क अथवा डबल डिस्क भनेर भनिन्छ। यो तिनवटा बाइक बिचमा हामीले चाहिँ सामान्य मोटामोटी कम्पेयर गर्नेछौँ। हामीहरूलाई कुन चाहिँ ठिक होला अथवा योमा के के कुराहरू फरक छन्, के कुराहरू सिमिलर छन्, त्यसको बारेमा साधारण छलफल हुनेछ। पहिलो कुरा गरौँ कि 125 नियोनको कलरको बारेबाट। 125को नियोनको कलर नियोन रेड र सिल्भर गरेर तिनवटा कलरमा उपलब्ध छ भने 150 रेगुलरको भने कलरको कुरा गर्ने भने ब्ल्याक रेड, ब्ल्याक ब्लू र ब्ल्याक गरेर तिनवटा कलरमा छ भने 150 टिडीको ब्ल्याक ब्लू र ब्ल्याक रेड गरेर दुईवटा कलर मात्र उपलब्ध रहेको छ। त्यसै गरेर कलर पछि अब यसको बडीको अथवा डिजाइन, यसको चाहिँ लुक्सको कुरा गरौँ साथीहरू। सुरुमा हामी चाहिँ के कुरा बुझौँ भने तिनटैको लुक्स डिजाइनहरू हामीले हेर्दाखेरि मात्रै कलर, रङ र त्यसको ग्राफिक्सले गर्दा फरक हुने हो, तर बनावटको साइज हेर्ने भने यो मस्कुलर ट्याङ्कका कुराहरू भयो, स्पोर्ट लुक्सहरू भयो, त्यसरी उल्फ I भन्छ हल्का यो उल्फ जस्तो आईहरू हेडल्याम्प भएको अगाडि आँखादेखि माथि, अनि यसको टेल ल्याम्पको स्टाइलिस एकदमै राम्रो खाले एलइडी टेल ल्याम्प रहेको छ र एकदमै हेर्दाखेरि मात्रै यसको के छ भने साइजमा आकारमा एउटै नै हो, तर मात्र के छ कलरमा ग्राफिक्समा मात्र हामीहरूले फरक देख्न सक्छौँ। त्यसै गरी यो बाइकहरू चाहिँ राइडिङको लागि एकदम इजी छ, चलाउन सजिलो हुने कारणले गर्दा चाहिँ यो धेरै फेमस भएको पनि हो। त्यस्तै गरेर यसको अब इन्जिनको कुरा गर्दाखेरि के हुन्छ भने यो डिटिएसआई टेक्नोलोजीको इन्जिन भएको कारणले गर्दा यो मोस्ट पावरफुल छ र त्यस कारणले गर्दा यो पल्सर त्यसरी चिनिएको हो, पावरफुलको कारणले गर्दा पनि यो बढी बिक्री वितरण भइरहेको छ। अब इन्जिनकै कुरा अन्तर्गत गरौँ कि तिनटैमा 4 स्ट्रोक डिटिएसआई इन्जिन प्रयोग गरिएको छ र सिसीको कुरा गर्ने भने 125 सिसीको नियोनमा हेर्ने भने 124.4 सिसीको इन्जिन प्रयोग गरिएको छ र जुन रेगुलर 150 सिसीमा हेर्ने भने 149.5 सिसी प्रयोग गरिएको छ भने त्यसै गरी 150को टिडीमा हेर्ने भने 149.5 सेम नै रहेको छ, 150को एउटै नै इन्जिन हो, केही नै फरक छैन। र यो इन्जिनपछि अब म्याक्स पावरको कुरा गरौँ। 125 सिसीकोले 8500 आरपिएममा 8.6 पिएस म्याक्स पावर प्रदान गर्छ भने 150को रेगुलरले 8500 आरपिएममा 14 पिएस म्याक्स पावर प्रदान गर्छ। यो 150को टिडी पनि एउटै नै हो, सेम नै छ। त्यसै गरी टर्कको कुरा गर्ने भने 6500 आरपिएममा 10.8 एनएम म्याक्स टर्क उत्पादन गर्छ भने 150ले 6000 आरपिएममा 13.4 एनएम म्याक्स टर्क उत्पादन गर्छ। यो 150 टिडीको पनि सेम एउटै नै हो। र 125मा किक स्टार्ट र सेल्फ स्टार्ट दुवैबाट हामीले स्टार्ट गर्न सक्छौँ भनेपछि 150को रेगुलरमा पनि किक र सेल्फ दुवै छ, तर 150 टिडीमा किक स्टार्ट छैन भने सेल्फ स्टार्ट मात्रै छ। अब माइलेजको कुरा गरौँ साथीहरू। माइलेजको कुरा गर्ने भने कम्पनीले क्लेम गरे अनुसारको सबैमा हामीले चाहिँ हेऱ्यौँ भनेपछि 60-65को किलोमिटर पर लिटरको चाहिँ दिएको छ। तर हामी चाहिँ के फिक्छौँ भने सबै यो तिनवटा बाइकले बढी भनेको 45-50को रेसियोमा माइलेज दिने हो। किन भनेपछि पावरफुल इन्जिन छ, बलियो इन्जिन भएपछि यसले चाहिँ धेरै फ्युल कन्जम्सन गर्ने चाहिँ भयो, धेरै खाएपछि धेरै काम गर्ने, यो स्वाभाविक कुरा हो। हामीले चाहिँ भन्छौँ कि एकदमै 125को कम होला, 150को होला, तर अलिकति केही फरक होला। हामी चाहिँ विभिन्न माध्यममा अथवा अन्त हेर्दाखेरि यहाँ के देखिएको छ भने 150 सिसीकोले त्यही 50-55को माइलेज दिने एभरेजमा, त्यसै 150 रेगुलरले 45-50को एभरेजमा दिने र 50ले टिडीले जुन छ त्यसले पनि लगभग त्यही 45-50को एभरेजमा दिने छ। तर यो सबै चलाउने मान्छेको हातमा डिपेन्ड हुने अथवा चलाउने कसरी चलाउँछ, बाटो कस्तो छ, गाडीको अवस्था के छ, सर्भिसिङ गरेको छ कि नै, सबै यो कुराको डिपेन्ड हो। अब हामीले चाहिँ कम्पनीले भने यो माइलेजको कुरामा चाहिँ फरक पर्न जान सक्छ। त्यसै गरेर अब ट्याङ्क क्यापेसिटीको कुरा गरौँ। 125 सिसीकोमा 11.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ भने 150 रेगुलरमा 15 लिटरको रहेको छ र टिडीमा पनि 15 लिटरको नै रहेको छ। र ब्रेकिङ सिस्टमको कुरा गर्दाखेरि 125 सिसीकोमा 240 एमएमको अगाडि टायरमा डिस्क ब्रेक प्रयोग गरिएको छ र पछाडि भने ड्रम ब्रेक 130 एमएमको प्रयोग गरिएको छ र 150 रेगुलर पल्सर फेरि 240 एमएमको अगाडि मात्र डिस्क ब्रेक प्रयोग गरेको छ भने 130को ड्रम। यो 125 र 150को सेम एउटै साइज र एउटै आकारको डिस्क ब्रेकहरू प्रयोग गरिएको छ भने अब टिडी भन्ने बित्तिकै अब दुईटै डिस्क ब्रेकहरू प्रयोग गरिएको छ, जहाँ पहिलो अगाडि हेऱ्यौँ भने 260 एमएमको डिस्क ब्रेक छ भने पछाडि 230 एमएमको डिस्क ब्रेक प्रयोग गरिएको छ। अब कुरा गरौँ कि यसको व्हिल बेसको कुरा गरौँ। 125को 1320 एमएमको व्हिल बेस रहेको छ भने 150 रेगुलरको 1320 एउटै सेम नै रहेको छ भने 150 टिडीको 1345 एमएम रहेको छ। हल्का 125 र 150 रेगुलरभन्दा टिडी हल्का अलिकति थोरै हाइट यसमा चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरेर ग्राउन्ड क्लियरेन्सको कुरा गऱ्यौँ भने 125मा 165 एमएम छ र 150 रेगुलरमा 165 भने तिनटैमा सेम रहेको छ। त्यसै गरी यसको टोटल वेटको कुरा गरौँ, 125 सिसीमा 140 केजीको छ भने 150मा हामीले चाहिँ 144 केजीको वेट यसको रहेको छ। जम्मा 4 केजीको मात्रै फरक रहेको छ 125 र 150मा। अब यति कुराहरू गर्दाखेरि साथीहरू, यो इन्जिनका कुराहरू, कलरका कुराहरू अथवा ब्रेकिङका कुराहरू गर्दाखेरि लगभग लगभग 150को हल्का केही त्यो डिस्क ब्रेक मात्रै अब डबल सिङ्गल फरक भयो भने 125 र 150को रेगुलरमा लगभग लगभग डिस्क ब्रेकहरू सिस्टमहरू सब एउटै नै छ। अब सबै कुराहरू हेर्दाखेरि एभरेजमा हेर्दाखेरि अब यहाँनिर के हुन्छ भने प्राइसको कुरा आउँछ, अब कुन चाहिँ किन्ने त भन्ने कुरा आउँछ, कतिको डिफ्रेन्स छ भन्ने कुरा नै आयो फेरि। अब प्राइसको कुरा गर्ने भने 125को नियोनको अहिलेको नेपाली बजारको अहिलेको रेट चाहिँ 2,38,900 रहेको छ भनेपछि 150 रेगुलरको 2,66,900 रहेको छ भने 150 टिडीको 2,83,900 रहेको छ। अब यहाँनिर के हुन्छ भने चाहिँ अब प्राइसको कुरा गरिरहँदा यो रेगुलर चेन्जिङ भइरहेको हुन्छ, त्यस कारणले गर्दा यसमा चाहिँ अपडेट हुनलाई यो तिनवटा बाइक मध्येमा हेर्ने हो भने 125को नियोन र 150को रेगुलरको बिचमा 28,000को फरक छ भनेपछि 150 रेगुलर र 150 टिडीमा हेर्ने हो भने 17,000को फरक रहेको छ भनेपछि 125को पल्सर र 150को टिडीमा हेर्ने भने 45,000को फरक रहेको छ। अब यहाँनिर के कुरा आउँछ भने 150को टिडी र 125मा अलिक बढी नै डिफ्रेन्स छ, एक सय होइन, अब डिजाइनहरू भयो, स्पोर्टी लुक्सहरू भयो। अब 150को टिडी अलिकति हेर्दाखेरि अलिकति हेभी टाइपको देखिन्छ भने अब 125को नियोन अलि सिम्पल किसिमको होइन राम्रो देखिने भयो। यो व्यक्तिको चोइस अनुसार फरक पर्ने हो होइन। अब यहाँ मूल्यको कुरा गऱ्यो भने 45,000को डिफ्रेन्स छ यसमा, तर 150को रेगुलर र 125को नियोनको मूल्य कुरा गर्ने भने 28,000को छ र 28,000 रुपियाँ थप गरेर हामीले चाहिँ अलिकति राम्रो पावर भएको, अलिकति बलियो हामीले चाहिँ पाउन सक्छौँ भन्ने मात्रै हो। तर ट्याक्सको कुरा गर्ने भने फेरि 125को हामीले चाहिँ अहिलेको रेगुलर ट्याक्स 2800 तिर्छ भनेपछि 150को चाहिँ हामीले 4500 तिर्नुपर्ने हुन्छ। अहिले यो चाहिँ यो प्रदेश अनुसार अलिअलि फरक छ, तर एभरेजमा हामीले चाहिँ 2800 125को र 150को 4500 नै तिर्ने हो। भनेपछि 125 र 150मा 1700को इयरली ट्याक्स पनि फरक छ। अब यहाँनिर कुन चाहिँ किन्ने भन्ने कुरा आउन सक्छ। यदि सिम्पल बाइक चाहिएको छ, लो ट्याक्सवाला चाहिएको छ, अनि चलाउन सजिलो खाले अथवा मेन्टेन गर्ने सजिलो, सामान्य किसिमको हो अथवा रेगुलर युज गर्ने हो भनेपछि हामी चाहिँ अब यहाँनिर 125को नियोन खरिद गर्न सकियो। अब होइन, अब त्यतिमा हो जम्मा 28,000 तिरेर राम्रै चढौँ, अब बलियै चढौँ, अथवा हेर्दाखेरि अब जे 150 भने 150 यो पावरफुल हुन्छ यही नै चढौँ भन्ने मन छ भने 28,000 थप गरेर हामीहरूले 150को तिर्ने भयो। तर यसमा ट्याक्स मात्र 1700 फरक हो, सबै उयो माइलेजको कुरा गर्नुहुन्छ, माइलेजमा त्यही 5-10 मात्रै फरक होला, तर खासै त्यस्तो धेरै फरक छैन। र त्यस्तै कुरा गर्ने भने अब टिडी हेर्नु चाहिँ अब अलिकति स्पोर्टी लुकहरू डिजाइन भएको, अलिकति डबल सिट अथवा स्प्लिट सिट भन्छ, अलि राम्रो अथवा स्पोर्टी लुकमा अलिकति हेभी चाहिएको छ भनेपछि टिडी लिने हो। यो तिनवटा मध्येमा यो चोइस is योर्सहरूले कुन चाहिँ राम्रो लाग्छ आफूको सोच आफ्नो विचार अनुसार चाहिँ आफूले चुज गर्न सक्नुहुन्छ भन्दै तपाईँहरूको विचार के छ होइन, यो तिनवटामा कुन चाहिँ किन्न राम्रो होला, किन होला, अथवा कुन चाहिँ तपाईँलाई मन पर्यो, कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टले अरू धेरै साथीहरूले पनि सहयोग गर्ने, धेरै फाइदा गर्नेछ भन्दै अरू कुनै पनि सल्लाह सुझावहरू छ भने कमेन्ट गर्नुहोला। अहिले यति नै, बिदा दिनुहोस् त, धन्यवाद।